हेलो, सबैलाई नमस्कार। तपाईहरु सबैलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। सदा चाहिँ आज हामी फेरि पनि एउटा नयाँ विषयवस्तुमा छलफल गर्ने भनेर आएका छौँ। शिक्षक सेवा आयोगको पाठ्यक्रममा आधारित शिक्षा खण्डमा रहेका विभिन्न युनिटमध्ये आज हामी मापन र मूल्याङ्कन भन्ने एकाइ अन्तर्गत पर्ने एकदमै महत्त्वपूर्ण टपिक, जुन चाहिँ शिक्षक सेवा आयोगले अहिलेसम्म लगातार अध्यापन अनुमति पत्र लगायत आयोगका विभिन्न तह मावि, निमावि र प्राविमा बारम्बार सोध्दै आइरहेको टपिक हो यो। आजको टपिक छ मापन र मूल्याङ्कन अन्तर्गत मूल्याङ्कनका साधनहरूको विशेषताहरू। टपिक छ ल मूल्याङ्कनका साधनहरूको विशेषता। अब यो पहिला मूल्याङ्कन भन्ने बुझ्नुपर्छ, त्यसपछि यसमा प्रयोग गर्ने साधनहरू र त्यो साधन कस्तो हुनुपर्छ भन्ने के भयो त विशेषता भयो। अब पहिला मूल्याङ्कनको बारेमा हामी यसको अर्थ, परिभाषा, प्रकारहरू अर्को भिडियोमा अध्ययन गर्छौँ, अर्को क्लासमा अध्ययन गर्छौँ। भने पहिला मूल्याङ्कनको यो एउटा प्रक्रिया हुन्छ, चक्र हुन्छ, यसको बारेमा थोरै लेखेँ यहाँ। मूल्याङ्कन गर्नुभन्दा पहिला सुरुमा के गरिन्छ? टेस्ट गरिन्छ वा परीक्षण गरिन्छ, परीक्षा गरिन्छ। त्यसपछि यसको मापन गरिन्छ। मापनको अर्थ के भयो त? अङ्क प्रदान गर्नु। मापनको आधारमा के गरिन्छ? आकलन गरिन्छ र अन्तिममा के गरिन्छ? मूल्याङ्कन। यो मूल्याङ्कनको के हो त? एउटा प्रक्रिया हो। पहिला परीक्षा गरिन्छ जसमा प्रश्नहरूको सङ्गालो हुन्छ, त्यही प्रश्नपत्रको सङ्गालोलाई परीक्षण गरिन्छ र त्यसको मापन गरिन्छ। जस्तो 100 पूर्णाङ्कको टेस्ट भयो भने 100मा 80 नम्बर दिनु मापन भयो, त्यसको आधारमा आकलन गरिन्छ र अन्तिममा के गरिन्छ? लेखाजोखा गरिन्छ। यो समग्र के भयो? मूल्याङ्कनको प्रक्रिया भयो। अब यो मूल्याङ्कनको प्रक्रियामा महत्त्वपूर्ण भनेको यसको साधनको हुन्छ। समग्र यो प्रक्रिया पुरा गर्न शिक्षकले या व्यक्तिले के प्रयोग गर्यो? प्रश्नपत्र भनेको पेपर प्रयोग गर्यो। या यसरी बुझ्न पर्यो कि टेस्ट के को आधारमा गरिन्छ त? प्रश्नपत्र निर्माण गरेर गरिन्छ। अब यसरी मूल्याङ्कनको साधन भन्ने बित्तिकै हामीले के बुझ्न पर्यो? प्रश्नपत्र बुझ्न पर्यो। अब यो प्रश्नपत्र कस्तो हुनुपर्छ भन्ने के भयो त फेरि यसको विशेषता भयो। समग्र टेस्ट, मापन, आकलन र मूल्याङ्कन प्रक्रिया हामीले यसरी चाहिँ कार्यहरू सञ्चालन गर्छौँ भने यसको लागि चाहिने कुरा प्रश्नपत्र भयो, यही मूल्याङ्कनको साधन भयो भने यो प्रश्नपत्र कस्तो हुनुपर्छ भन्ने कुरा नै के हो? यसको विशेषता हो। ल, यो प्रक्रियापछि अब चाहिँ म के गर्छु भने मूल्याङ्कनका साधनहरूको विशेषताहरू लेख्छु र हामी यसको बारेमा छलफल गर्नेछौँ है त। विशेषताहरूमा अब धेरै विशेषताहरू छन्। प्रश्नपत्र कस्तो हुनुपर्छ भन्ने कुरामा धेरै विशेषताहरू छन्। अब बारम्बार इक्जाममा सोधिरहेको प्रश्नहरूलाई आधार मान्ने हो भने नम्बर 1 मा विश्वसनीयता, 2 मा वैधता, 3 मा वस्तुनिष्ठता, 4 मा विभेदीकरण, 5 मा व्यवहारिक, यसरी के छ भन्दा चाहिँ धेरै चाहिँ विशेषता बन्न सक्छन्। उपयोगिता, व्यापकता। अन्त प्रश्नपत्र कस्तो हुनुपर्छ भन्दा विश्वसनीयता हुनुपर्छ, वैध हुनुपर्छ, वस्तुनिष्ठता हुनुपर्छ, विविधीकरण हुनुपर्छ। यिनी के भए त मूल्याङ्कनका साधनका विशेषताहरू भए। यसमा पनि बारम्बार इक्जाममा आइरहेको भनेको एउटा विश्वसनीयता, यसको प्रकार, वैधता, यसको प्रकार, अर्को छ वस्तुनिष्ठता, यसको पनि परिभाषा हामीले जान्नुपर्ने हुन्छ। ल यसलाई सार्नुहोस्, हामी अब पालै पालो यसको प्रकार, परिभाषा, अर्थहरू बुझ्ने कोसिस गर्छौँ। ल, विश्वसनीयता भनेको अब यसलाई चाहिँ परिभाषा कण्ठ गर्ने कुरा, अर्थ बुझ्ने कुराहरूमा सर्वप्रथम चाहिँ हामीले बुझ्न पर्ने यसको कन्सेप्ट हो। विश्वसनीयता भनेको सर्टमा भन्ने हो भने एकरूपता। पहिला ध्यान दिएर सुन्नुहोला, कुनै परीक्षण गरिन्छ, टेस्ट गरिन्छ, प्रश्नपत्र निर्माण गरिन्छ र उसको टेस्ट लिइन्छ, परीक्षा लिइन्छ। लिइसकेपछि विद्यार्थीले एन्सर लेखिसकेपछि त्यसलाई शिक्षकले के गर्छ, परीक्षण गर्छ। परीक्षण गर्ने क्रममा बारम्बार परीक्षण गर्दा एउटा बारम्बार परीक्षण गरिन्छ हो, समान खालको पेपर बनाइन्छ, समान खालको हुन्छ, प्रश्न निर्माण समान खालको, समान टपिकबाट उस्तै खालको प्रश्न निर्माण गरिन्छ र परीक्षा भइसकेपछि त्यसलाई बारम्बार परीक्षण गरिन्छ र त्यसरी गर्दा के छ, नम्बरमा प्राप्त गर्ने अङ्कमा एकरूपता आउनु के हो त, विश्वसनीयता हो। जस्तो एउटा पेपर निर्माण गरियो, त्यो निर्माण गरेको पेपरमा कुनै विद्यार्थीले 10मा 8 नम्बर ल्यायो भने अब त्यही पेपरलाई केही समयको अन्तरालमा फेरि हामीले परीक्षण गऱ्यौँ, फेरि परीक्षा गऱ्यौँ भने विद्यार्थीले फेरि 7, 7.5, 8 नम्बर ल्याउनु के हो त, ल्यायो भने त्यो पेपर विश्वसनीय भयो। नम्बर फरक पऱ्यो भने के भयो, त्यो पेपर विश्वसनीयता त्यो पेपरमा भएन। पहिला कन्सेप्ट बुझ्नु होला। विश्वसनीयता भनेको के हो भने एकरूपता हो। परीक्षणबाट प्राप्त गरेको प्राप्त अङ्कमा के हुन्छ, एकरूपता हुनुपर्छ, नम्बर एउटै आउनुपर्छ भनेको छ। यसमा एउटै पेपर बारम्बार पनि परीक्षण गरिन्छ, समान खालको दुईवटा प्रश्न निर्माण गरेर के गर्छ, प्रयोगमा ल्याइन्छ भने। अर्को के छ भन्दा चाहिँ यो चाहिँ यसमा थोरै फरक कन्सेप्ट भनेको यसमा मानसिकताको प्रभाव पर्छ। यो थोरै फरक कुरा यसमा बुझ्नुपर्छ। मानसिकताको प्रभाव भनेपछि के बुझ्न पर्यो भने यो विषयगत प्रश्नमा लागू हुन्छ। विषयगत भनेको छोटो उत्तर लेख्ने, लामो उत्तर लेख्ने, निबन्ध लेख्ने, यस्ता लामो उत्तर प्रश्नमा चाहिँ के हुन्छ भने मानसिकताको प्रभाव पर्छ। भनेको कुनै शिक्षकले उसको मानसिकता कस्तो छ, यो विद्यार्थी फलानाको विद्यार्थी हो, यसको नाम यो भन्ने थाहा पायो या उसको मनसायमा अरू कुराहरू छ भने नम्बर कम दिने बढी दिने हुनसक्छ है। यसको चाहिँ के भयो, मानसिकताको प्रभाव भनेको शिक्षकको मनमा जे सोच आएको छ त्यो आधारले नम्बर दिन्छ। त्यही भएर नम्बर एकरूपता आउन यसमा के छ, जरुरी छ। एकरूपता भयो भने त्यसमा विश्वसनीयता छ, होइन भने छैन। ल, अब यसमा चाहिँ के छ भन्दा अर्को फरक कुरा भनेको यो अर्कोमा काम लाग्छ कि यो वस्तुनिष्ठता र यो विश्वसनीयतामा बुझ्नलाई थोरै गाह्रो पर्ने भएको हुनाले एउटा यो फरकपना भनेको मानसिकताको प्रभाव पर्ने भन्ने छ। अर्को चाहिँ परीक्षण एकै व्यक्तिले गर्नुपर्छ। सकेसम्म के छ, परीक्षण एकै व्यक्तिबाट हुनुपर्छ। परीक्षण गर्ने फेरि परीक्षण गर्ने कुराहरू चाहिँ के हुन्छ, एकै व्यक्तिबाट प्राय के छ, गराउनु पर्ने हुन्छ। ल, यो भयो परिभाषा। यसको अब प्रकारमा जाउँ। प्रकार, अब यसको प्रकार कति छन् त, तीन प्रकारको छ है त। यो हिजो चाहिँ माध्यमिक तहको लाइसेन्समा आएको प्रश्न हो। क्वेसन के आएको थियो भन्दा विश्वसनीयताको प्रकार या विश्वसनीयता अन्तर्गत के कुरा पर्छ वा परीक्षण पुनः परीक्षण चाहिँ तलको मध्ये के अन्तर्गत पर्दछ भन्ने क्वेसन थियो। एउटा यसको प्रकार छ परीक्षण पुनः परीक्षण हो। नम्बर 1 मा छ परीक्षण पुनः परीक्षण, अर्को छ समानान्तर प्रारूप, अर्को के छ अर्धविभाजन भन्ने छ। यसमा अर्को पनि छ तर त्यो युजमा आउँदैन, यो कुडर रिचार्डेसन। यिनी चारवटा के भयो त विश्वसनीयतालाई मापन गर्ने तरिका वा विधिहरू। अब यसलाई सर कन्सेप्ट बुझौँ पहिला, लेखौँला। परीक्षण पुनः परीक्षण भनेको यसमा बुझ्नु होला, एउटा के हुन्छ पेपर हुन्छ, यो कन्सेप्ट बुझ्नलाई है, एउटा पेपर हुन्छ, त्यो पेपरलाई पहिला परीक्षण गरिन्छ भनेको बच्चालाई पेपरमा लेख्न दिइन्छ र त्यो पेपर लेखिसकेपछि परीक्षण गर्छ एउटा व्यक्तिले, शिक्षकले परीक्षण गर्छ, चेक गर्छ। चेक गरेर मानव उसले 8 नम्बर लिएर आयो 10 नम्बरमा भने अब फेरि के गरिन्छ, त्यही प्रश्नपत्रलाई त्यही विद्यार्थी समूहमा पुनः के गरिन्छ, परीक्षा गराइन्छ, केही समयको अन्तराल राखिन्छ, यही पेपरलाई फेरि के गरिन्छ, त्यही समूहमा पुनः परीक्षण गरिन्छ र उसले अब कति नम्बर ल्यायो त, पहिला त्यही पेपरलाई त्यही समूहमा परीक्षण गर्दा मानव उसले 8 नम्बर लिएर आयो भने अब फेरि केही समय अन्तराल राख्ने, ग्याप राख्ने, फेरि त्यही पेपर त्यही समूहमा दिएर फेरि लेख्न लगाउने। त्यसरी लगाएको दुईवटा परीक्षणको नम्बरलाई के गर्ने, तुलना गर्ने। नम्बर एउटै एउटै खालको आयो भने त्यो पेपरमा के छ, विश्वसनीयता छ, फरक पर्यो भने पेपर राम्रो भएन भन्ने बुझ्नु पर्यो है त। यहाँ छ अब सेकेन्डमा समानान्तर प्रारूप भनेको यसमा दुईवटा पेपर बनाइन्छ, तर कस्तो हुन्छ, समान खाले, एउटै युनिटबाट, सेम युनिटबाट, सेम टपिकबाट के गरिन्छ, प्रश्नपत्र दुईवटा बनाइन्छ र पेपरमा लगभग लगभग दुईवटा पेपरमा बन्ने क्वेसन समान खालको हुन्छ। पहिलो प्रश्नपत्रमा के गरिन्छ, परीक्षण गरिन्छ, कति नम्बर आयो, र त्यस्तै खालको अर्को पनि प्रश्नपत्र बनाइन्छ र त्यही समूहमा फेरि परीक्षण गरिन्छ, अब कति नम्बर आयो। दुईटा नम्बरलाई अध्ययन गर्ने, पहिला पहिला बनाएको पेपरबाट परीक्षण गरेर नम्बर जति आयो, फेरि पनि बनाइएको अर्को पेपरबाट त्यही समूहमा परीक्षण गर्दाखेरि नम्बर बराबर आयो, उस्तै उस्तै आयो, एकरूपता भयो नम्बरमा भने त्यो विश्वसनीयता भयो पेपरमा, होइन भने यो पेपर राम्रो भएन, विश्वसनीय भएन भनेर बुझ्नु पर्यो। अर्को छ अर्ध विभाजन विधि। या यसबाट पनि कुरा क्लियर हुन्छ। अर्ध विभाजन भनेको कुनै पनि कक्षा कोठामा विद्यार्थीलाई परीक्षण गर्न पर्यो भने शिक्षकले कुनै पाठ्यपुस्तक प्रयोग गर्छ। पाठ्यपुस्तकमा उसले समग्र टपिकहरू समावेश गर्ने गरी क्वेसन बनाउँछ। बनाउँदाखेरि उसले क्वेसन मानौ 1 देखि 20 वटासम्म क्वेसन बनायो भने त्यो पेपरलाई अर्ध विभाजन भनेको आधा गर्ने, पेपरलाई आधा आधा गराउने। आधा गराइसकेपछि के हुन्छ त, मानौ 1 देखि 10 सम्म प्रश्नपत्र क्वेसन नम्बर भएको क्वेसन बनायो भने 1 देखि 5 सम्मको पेपर पहिला परीक्षण गर्ने, कति नम्बर ल्याउँछ उसले, फेरि 6 देखि 10 सम्मको अर्को प्रश्न बनाउने र परीक्षण गर्ने, उसले कति नम्बर ल्याउँछ। र पहिला लिएको आधा पेपरबाट पाएको नम्बर र पछि गरेको अर्को प्रश्नबाट पाएको नम्बरमा समान भयो, एकरूपता भयो भने त्यो पेपर विश्वसनीयता छ, होइन भने छैन भनेर यसरी बुझ्न पर्यो। ल, अब यो अलि फरक छ, यो त्यति युज चाहिँ भएको छैन। यो पनि के हो भने विश्वसनीयता मापन गर्ने एउटा विधि हो। कुडर र रिचार्डेसनले पत्ता लगाएको विधि हो। यसमा चाहिँ के छ भन्दा सूत्र प्रयोग गरेर पत्ता लगाउने विधि हो। यसमा पनि के छ, आएको एन्सरमा एकरूपता आउनुपर्छ भन्ने यसको पनि मान्यता राख्दछ। यसमा चाहिँ अब KR20 यो खालको के छ सूत्र छ। यसको आधारमा के गरिन्छ त विश्वसनीयता मापन गरिन्छ। ल, यो भयो विश्वसनीयता। अब यो बुझ्नु होला, परीक्षण पुनः परीक्षणमा एउटा पेपरलाई दुई पटक परीक्षण गरिन्छ र नम्बर तुलना गरिन्छ। समानान्तर प्रारूपमा दुईवटा पेपर प्रयोग गरिन्छ, दुईटा पेपरमा आएको नम्बरलाई तुलना गरिन्छ। अर्धविभाजनमा एउटै पेपरलाई आधा आधा जोड बिजोड वा जस्ट बिचबाट आधा गरेर पहिला अर्को परीक्षा त्यसपछि अर्को परीक्षा गरेर आएको नम्बरलाई तुलना गरिन्छ। यो चाहिँ कुडर के रिचार्डेसन आर यो दुई व्यक्तिद्वारा एउटा सूत्र बनाइएको छ। त्यसको आधारमा के गरिन्छ, विश्वसनीयता पत्ता लगाइन्छ। ल, एकको यति नै भयो। ल, मैले मेटेलाई। नम्बर 2 वैधता। ल, अब वैधता भने के हो बुझ्न पर्यो। यसमा पनि के हुन्छ, यही प्रश्नपत्र है, मूल्याङ्कनका साधनहरूमा कस्तो अवस्थामा त्यो पेपरहरू वैध हुन्छ, भ्यालिडिटी हुन्छ, कस्तो अवस्थामा हुँदैन भन्ने चाहिँ छ। अब यसमा यो चाहिँ के गरी विशेष गरी यो केमा विशेष गरी है त, विशेष गरी यसले फोकस केमा गर्छ भन्दा उद्देश्यमा। उद्देश्य भनेर बुझ्नु होला। वैधता हुनको लागि उद्देश्य भन्ने माइन्डमा राख्नुभयो भने तपाईँलाई यसको बारेमा बुझ्न सजिलो हुन्छ। ध्यान दिएर सुन्नु होला, म तपाईँलाई थोरै कन्सेप्ट चाहिँ पहिला बताउँछु। अब वैधता भनेको के हो भन्नुहुन्छ भने जस्तो मानौ कक्षा 5मा, ल क्लास 5मा, कक्षा 5मा तपाईँले नेपाली विषय पढाउनुहुन्छ मान्नुहोस्। तपाईँले कक्षा 5को नेपाली विषयमा कालको बारेमा पढाउँदै हुनुहुन्छ। कालको प्रकारहरू, यसका परिभाषा, अर्थहरू तपाईँले कक्षा 5का विद्यार्थीलाई पढाउने सोच गर्नुभएको छ वा तपाईँले के छ काल पढाउँछु र विद्यार्थीले कालको बारेमा जान्नेछन् भनेर तपाईँले उद्देश्य बनाउनु भएको छ, उद्देश्य तोक्नु भएको छ र तपाईँले त्यो आधारमा के गर्नुहुन्छ, प्रश्नपत्र निर्माण गर्नुहुन्छ। काल भन्ने पाठ पढाउनु भयो, प्रश्नपत्र बनाउनुहुन्छ, तपाईँको माइन्डमा के हुन्छ, उद्देश्य के हुन्छ त, मेरो विद्यार्थीले अब कालको बारेमा लेख्न सक्ने छन् भन्ने तपाईँको माइन्डमा छ। उद्देश्य तपाईँको के भयो त, अब कालको बारेमा जान्नु उद्देश्य भयो भने अब तपाईँले बनाएको पेपरमा विद्यार्थीले लेख्छन्, लेखिसकेपछि त्यो विद्यार्थीले कालको बारेमा लेख्न सक्यो भने के भयो, उद्देश्य पुरा भयो, शिक्षकले राखेको उद्देश्य पुरा भयो भने तपाईँको पेपर के छ, वैध छ, तपाईँको पेपरमा वैधता छ। यदि तपाईँले सोचेको उद्देश्य राखेको कुरा तपाईँले परीक्षा गर्दाखेरि विद्यार्थीले लेख्न सकेन, जानेन भने तपाईँको पेपर के छ, वैध छैन भनेर बुझ्नु पर्यो। त्यही भएर के छ, वैधता केसँग सम्बन्धित छ, उद्देश्यसँग। I hope तपाईँले यो बुझ्नुभयो होला। वैधता भनेको के छ, उद्देश्य छ। तपाईँले जे उद्देश्य राखेर परीक्षा गर्नुहुन्छ त्यो प्राप्त भयो भने तपाईँको चाहिँ पेपर वैध छ, होइन भने तपाईँको पेपर थोरै मिलेन भन्ने कुराहरू तपाईँले बुझ्न पर्यो। कसै बुझ्नुभयो है? ल, अब यसको प्रकार उद्देश्य बुझ्नु होला, धेरै बुझ्न पर्दैन। तपाईँले राखिएको उद्देश्य तपाईँले बनाएको पेपर मार्फत पुरा भयो भने त्यो पेपर के छ, वैध छ, पुरा भएन भने त्यो पेपर वैध छैन भन्ने बुझ्नुभयो भने यसको अब प्रकार, यसको प्रकार कति छन् त, तिनवटा छ है त। एकमा के छ भन्दा चाहिँ विषयगत वैधता, विषयगत वैधता एउटा आधार सम्बद्ध वैधता, अर्को छ रचनात्मक वैधता। अब तपाईँले बुझ्नुपर्ने कुरा के हो भने परीक्षण पुनः परीक्षण, अर्धविभाजन विधि, समानान्तर प्रारूप विधि, विषयगत वैधता, आधार सम्बन्ध, रचना, यिनी चाहिँ तपाईँको चाहिँ कुन टपिकमा पर्छ तपाईँले थाहा पाउनुपर्छ। भित्री विषयवस्तु तपाईँले बुझ्नै पर्छ, त्यो जान्नुपर्ने कुरा हो भने प्रकार पनि जान्नुपर्छ।
किनभने शिक्षक सेवा आयोगले क्वेसन अब विषयगत वैधता भनेर चाहिँ वैधता दियो भने जान्नुहुन्छ। आधार सम्बन्ध भन्ने चाहिँ मुल्यांकनको साधनका विशेषतामध्ये तलमध्ये कुन अन्तर्गत पर्दछ भनेर विश्वसनीयता वैधता दिन्छ। यसको लागि तपाईँले के गर्नुपर्छ, यसको प्रकार जान्नुपर्ने हुन्छ। विषयगत, आधार सम्बन्ध, रचनात्मक भनेको चाहिँ के हो, वैधतामा पर्छ। परीक्षण, पुनः परीक्षण, अर्धविभाजन विधि, त्यो अर्को के थियो अन्तिममा समानान्तर प्रारूप भन्ने थियो, यो केमा पर्छ, विश्वसनीयता। ल अब तिनवटाको बारेमा म सर तपाईँलाई कन्सेप्ट भन्छु, ध्यान दिएर सुन्नु होला। तपाईँको माइन्डमा के हुनु पर्यो भने प्रश्नपत्र भन्ने बुझ्नु होला है त। ल विषयगत वैधता भनेको तपाईँले कुनै विषयवस्तु शिक्षण गर्नुहुन्छ, शिक्षण गरिसकेपछि अब तपाईँले के गर्नुपर्छ, प्रश्नपत्र निर्माण गर्नुपर्ने हुन्छ। प्रश्नपत्र निर्माण गर्ने क्रममा तपाईँले बनाएको प्रश्नपत्रले तपाईँको पाठ्यपुस्तकको या विषयवस्तुको सम्पूर्ण विषयवस्तुहरू समेट्यो। 1 देखि 100 पेजसम्मको तपाईँको पाठ्यपुस्तक थियो या तपाईँले पढाउनु पर्ने विषयवस्तु थियो भने अब तपाईँले 1 देखि 100 सम्मका विषयवस्तु तपाईँले बनाएको प्रश्नपत्रले समावेश गर्न सक्यो भने तपाईँको पेपर वैध छ। होइन भने समेट्न नसकेको अवस्थामा के हुन्छ, तपाईँको पेपरमा वैधता भन्ने यो विशेषता छैन भन्ने बुझ्नु पर्यो। यति बुझ्नु होला, विषयगत भनेको तपाईँले बनाउने पेपरले तपाईँले अध्ययन अध्यापन गराउने विषयको सम्पूर्ण विषयहरू समेट्न सक्नुपर्दछ भन्ने बुझ्नुहोस्, यति नै हो। आधार सम्बन्ध भनेको के हो भन्नुहुन्छ भने आधार सम्बन्धको अर्थ हुन्छ आधार मापदण्ड तयार पार्ने, त्यसको आधारमा के छ, विद्यार्थीको भविष्यवाणी गर्ने। जस्तो यसमा अब तिनवटा कुरा पर्छन्, यसलाई बुझ्नुहोस्। पूर्व यसरी बुझ्नुहोस्, यसलाई अब बुझ्नको लागि अहिलेलाई भूत, वर्तमान, भविष्य। अब तपाईँको अहिले पाएको तपाईँ मानौ तपाईँले कुनै पेपर बनाउनु भयो र परीक्षण गर्नुभयो, परीक्षण गरिसके विद्यार्थी नम्बर प्राप्त गर्छ। नम्बर प्राप्त गरिसकेपछि अब उसको अहिले पाएको नम्बरले उसको बारेमा आधार, अहिलेको आधार भयो। अब अहिले मानौ उसले 100मा 80 नम्बर ल्यायो भने उसको अहिलेको आधार।